कार्तिक 17मा हुने रूपन्देही 3 को उपनिर्वाचनमा ठूला दल र गत निर्वाचन जितेको राप्रपाले प्रतिष्ठा बनाउँदै आएका छन्। केही स्वतन्त्र व्यक्तिहरूले उम्मेदवारी घोषणा गरेर प्रचार प्रसार नै सुरु गरिसकेका छन्। कंग्रेस, एमाले, रासपा, राप्रपा लगायतका मुख्य दलहरू उम्मेद्वार छनौटको अन्तिम कसरतमा छन्। पुराना राजनैतिक दलका लागि चुनौती बनिरहेको रासपा पनि उपनिर्वाचनमा केन्द्रित छ। उसले यस निर्वाचनलाई मिनी जनमत संग्रहका रूपमा हेर्न थालेको छ। निर्वाचनलाई लिएर सहरका मुख्य बजारमा चुनावी चर्चा र अड्कलबाजी भइरहेका छन्। रूपन्देही 3 को उपनिर्वाचनमा कंग्रेस, एमाले, रासपा जस्ता दल मात्र होइन, मधेसवादी दलहरूको प्रभाव समेत राम्रो छ। यसअघि एमालेसँगको गठबन्धनमा राप्रपाका दीपक बोहराले चुनाव जितेका थिए। उनको निधनपछि यस क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। एमालेसँगको गठबन्धनमा जितेको राप्रपा आफ्नो विरासत जोगाउने प्रयासमा छ। रासपाकाले आफ्नो अधिकांश कार्यक्रम क्षेत्रमा केन्द्रित गरेको छ। राप्रपा र मधेसी मोर्चाले पनि आफ्नो क्षेत्रमा क्षेत्रीय भेला गरिसकेका छन्। अधिकांश दलले आगामी 2084 को आम निर्वाचनमा प्रभाव पार्ने उपनिर्वाचन भएकाले पपुलर उम्मेद्वारको खोजी गरिरहेका छन्।
अहिलेसम्मको राजनीतिमा चाहिँ के हो भने एकदम लुच्ने, चुस्ने त्यो प्रवृत्ति भएको कारणले गर्दाखेरि तछाड मछाड गरेर चुसे जस्तो देखिन्छ। हामी चाहिँ कन्ट्रिब्युट योगदान गर्ने भएको कारणले गर्दाखेरि त्यो तछाड मछाड गर्नु पर्दैन भन्ने चिज चाहिँ हामी त्यो सन्देश पनि दिइरहेछौँ हाम्रै साथीहरू बिचमा, पार्टीको बिचमा, स्वतन्त्र अरू चाहिँ अभियानहरू चलाउनु भएका साथीहरूको बिचमा। यहीँ भैरवामै दुईवटा स्वतन्त्र अभियान चलाउनु भएका साथीहरूलाई हामीले चाहिँ इन गराउने प्रोसेसमा छौँ। हामी एकदम नजिकै छौँ, उहाँहरू लगभग लगभग तयारी अवस्थामा हामीले ल्याइसकेको अवस्थाहरू छ होइन।
यो व्यवस्थामा चित्त बुझ्दैन भने तपाईले भोट दिने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो भनेर हामीले यस क्षेत्रका मतदातालाई बुझाउनुपर्छ, त्यो हाम्रो कर्तव्य हो।
तर अघिल्लो निर्वाचन जितेको राप्रपासँग मुख्य दल गठबन्धनमा जोडिने सम्भावना न्यून छ। त्यसैले आफ्नो विरासत जोगाउन राप्रपाका लागि चुनौतीपूर्ण छ। मधेसवादी दलहरूको प्रभाव राम्रै मानिएको यो क्षेत्रको उपचुनावमा साझा उम्मेद्वार बनाउने कसरत उनीहरूले गरिरहेका थिए। त्यही प्रयास स्वरूप लोसपा, जसपा नेपाल, जनमत पार्टी, नागरिक उन्मुक्ति लगायतका दलहरू सम्मिलित लोकतान्त्रिक मोर्चाले नाउपाको साझा उम्मेद्वार बनाउने सहमति गर्दा जनमत पार्टीले सहमति जनाएन। उता निर्वाचन आयोगले पनि नाउपालाई दल दर्ता नै नभएको भन्दै उपचुनावबाटै आउट गरिदियो। निर्वाचन आयोगको निर्णय नाउपालाई मात्र होइन, मधेसवादी दलहरूलाई नै झस्काइदिएको छ। यो अवस्थामा मोर्चाको नयाँ सहमति जुट्न बाँकी छ। यति बेला उपनिर्वाचन केन्द्रित रहेर सबैजसो दलले क्षेत्रीय भेला, पार्टी प्रवेश, मतदाता भेटघाट तीव्र पारेका छन्। यस्तै केही दलले मल अभावलाई एजेन्डा बनाएर धरना तथा विरोधका कार्यक्रम र ज्ञापनपत्र बुझाउने काम गरिरहेका छन्। घर घर र संघ संस्थाका आन्तरिक छलफलमा पनि उपनिर्वाचनको चर्चा हुने गरेको छ। कंग्रेसले केन्द्रीय सदस्य बालकृष्ण खाँडको भुटानी शरणार्थीको मुद्दा किनारा नलागेको हुँदा पूर्व जिल्ला सभापति रामचन्द्र ढकाललाई उम्मेद्वार बनाउने तयारी गरेको छ। यस्तै एमालेबाट खिमलाल भट्टराई अहिलेसम्मको बलियो दावेदार छन्। यद्यपि एमालेबाट भट्टराईसँगै सिद्धार्थनगरका पूर्व मेयर हरिप्रसाद अधिकारी, शशि पौडेल र यज्ञजित शाहको नाम पनि चर्चामा छ। रासपाले 9 जनाको प्रारम्भिक नाम सार्वजनिक गरेर उनीहरूबाटै एकजनालाई उम्मेद्वार बनाउने तयारी गरेको छ। काठमाडौँका मेयर बालेन शाहका सल्लाहकार सन्तोष गिरी, भैरहवाका युवा अजय कुमार गुप्ता, बुटोलका लेखनाथ गैरे स्वतन्त्र उम्मेद्वारी दिने तयारीमा छन्। सोही अनुसार मतदाता भेटघाटलाई उनीहरूले अगाडि बढाएका छन्। स्वतन्त्र उम्मेद्वारहरूले अहिलेसम्म धमाधम क्षेत्रका समस्या उठान गर्दै मतदाता भेटघाट तीव्र पारेका छन्। रूपन्देही 3मा 1,39,764 मतदाता छन्। नेपाल भारत सीमा क्षेत्र बेलहिया नाकादेखि बुटोल उपमहानगरको वडा नम्बर 14 देखि 19 सम्म क्षेत्र फैलिएको छ। स्थानीय तहको परिणाम अनुसार यो क्षेत्रमा कंग्रेस बलियो देखिन्छ भने कंग्रेसपछि एमाले दोस्रोमा छ। तर अघिल्लो स्थानीय तहको निर्वाचनपछि गठन भएको रासपादेखि नयाँ दलहरूको कारण मत परिणाममा उतार चढाव आउने सम्भावना बलियो छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।